सम्पूर्णमा नमस्कार। म डाक्टर गगन अधिकारी, हाल धादिङ अस्पतालमा अस्पताल निर्देशकको रूपमा कार्यरत छु। आज 2082 ज्येष्ठ 6 गते मङ्गलबारको दिन हामीले यस अस्पतालमा नयाँ सेवा शुभारम्भ गरेका छौँ। हामीले इन्डोस्कोपी सेवा सञ्चालन गरेका छौँ र यस सेवा सञ्चालन गर्नका लागि चाहिँ हामीले त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालबाट एमसिएच ग्यास्ट्रोइन्टेरोलोजी गर्नुभएका, मतलब यो विषयमा पिएचडी गर्नुभएको चिकित्सक डाक्टर रोमी दाहाल हाल काठमाडौँ मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ, उहाँलाई पनि बोलायौँ र उहाँसँगको कोअर्डिनेसनमा हामीले त्यो इन्डोस्कोपी सेवा सुरु गरेका छौँ। आजको दिन हामीले 4वटा इन्डोस्कोपी गऱ्यौँ। इन्डोस्कोपी प्रक्रिया भन्ने बित्तिकै के हो भन्दाखेरि हाम्रो शरीरभित्रको मुख्य गरी इसोफ्यागस अथवा स्टोमक भनिन्छ, त्यहाँ चाहिँ तपाईँको केही विकारहरू छन् भने जस्तै ग्यास्ट्राइटिसहरू छ, ग्यास्ट्रिकको समस्या छ अथवा अल्सरको सुरुको चरणहरू छ अथवा क्यान्सरका सुरुका चरणहरू छन् अथवा मासु पलाएको छ भने चाहिँ हामीले त्यसरी एउटा पाइप मुखबाट हालेर हामीले इसोफ्यागस, खाना खाने नली र हामीले स्टोमकको हामीले त्यहाँबाट हेर्छौँ। हेरिसकेपछि आवश्यकता परेको खण्डमा हामीले त्यहाँबाट बायोप्सी पनि लिन्छौँ। यो एउटा एकदमै आवश्यक प्रक्रिया, प्रोसिजर पनि हो र सम्भवतः यो धादिङ जिल्लामा पहिलोपटक यसरी इन्डोस्कोपिक सेवा सञ्चालन भइरहेको छ र यो सेवा सञ्चालन गर्ने क्रममा हामीले धेरै तयारीहरू पनि गऱ्यौँ र आजको दिन हामीले 4वटा यसरी इन्डोस्कोपी सेवा सञ्चालन गऱ्यौँ र हाम्रो प्लान भनेको चाहिँ प्रत्येक दिन आवश्यकता परेको खण्डमा डेली बेसिसमा नै इन्डोस्कोपी गर्ने भन्ने हिसाबले हामीले तयारीहरू गरिरहेका छौँ। र यही फोरम मार्फत के भन्न चाहन्छौँ भन्दाखेरि त्यस्ता केही कुनै बिरामीहरू जस्तै लामो समयदेखि ग्यास्ट्रिकको समस्या भएर बस्नुभएका बिरामीहरू अथवा उल्टी धेरै आउने बिरामीहरू अथवा तपाईँको उल्टी गर्दा रगत आउने बिरामीहरू अथवा दिशामा रगत देखिएका बिरामीहरूलाई आन्द्रामा केही समस्याहरू छ भने हामी मुख्य गरी इसोफ्यागस, स्टोमक र ड्युडेनमको फर्स्ट र सेकेन्ड पार्ट भन्छौँ, त्यो चाहिँ हामीले इन्डोस्कोपीबाट हामी हेर्न सक्छौँ भनेर भन्न चाहन्छु। र पक्कै पनि अब भोलिका दिनमा हामी यसलाई चाहिँ अझै व्यवस्थित तरिकाले सञ्चालन गर्ने तयारीमा छौँ। यो चाहिँ डायग्नोस्टिक प्रोसिजर हो। अब हामीले डायग्नोसिस गर्नको लागि जस्तै लामो समयदेखि ग्यास्ट्रिकको समस्या भएर बस्नुभएका बिरामीहरूलाई कहिलेकाहीँ त्यहाँ अल्सर देखिन थालेको अवस्था हुनसक्छ, त्यो हामी पाइप नै भित्र हालेर भिडियो मार्फत हेर्छौँ। त्यहाँभित्रको आन्तरिक तपाईँको म्युकोजा अरू लेयरहरू चाहिँ हामीले भिडियो मार्फत हेर्छौँ होइन। र यो चाहिँ हामीले अहिले हेर्ने क्रममा अब 4वटा बिरामीमा फरक फरक अवस्थाको त्यो ग्यास्ट्रिकको कन्डिसनहरू देख्यौँ। अब कुनै कुनैमा चाहिँ तपाईँको त्यो भित्रको त्यो म्युकोजा भन्छौँ त्यसमा अलिकति परिवर्तनहरू पनि देखेका छौँ होइन। त्यो चाहिँ हामीले देख्यौँ र यसमा मुख्य गरी हामीले एउटा पाइप भित्र राखेर त्यहाँ भित्रको अवस्थाहरू चाहिँ भिडियो मार्फत हेर्छौँ र फोटो पनि खिच्छौँ हामीले।